नमस्कार, म सन्तोष राई, याङमाकुम ग्राम पञ्चायत अन्तर्गत अप्पर पन्बू निवासी, पिता देवलाल राई। र आज म यस च्यानल मार्फत के भन्न चाहन्छु भने विगत 22 तारिक राति म माथि एकदमै ठुलो प्राणघातक हमला भयो है। र आज म यसरी उपचार अवस्थामा कालिम्पोङमै छु र मलाई मेरो परिवार पक्षले 22 तारिक बेलुकी नै मलाई हस्पिटल समथार अस्पतालमा ल्याइयो 11 बजी राति। र त्यहाँबाट पनि मलाई रेफर गरेर कालिम्पोङ जिल्ला अस्पतालमा लिएर यहाँ भर्ना गरिएको थियो। र म त्यस दिन मलाई कोद्वारा हमला भयो अनि किन कसरी भयो भन्दा हाम्रै याङमाकुम जिपीको मेम्बर पदभार सम्हाल्ने उपप्रधान कैलाश भुजेल अनि समूहद्वारा एकदमै मलाई एकदमै अचेत अवस्थामा पुर्याइयो। त्यस समय यदि मेरो परिवार पक्ष नआएको भए म त्यहाँ मेरो ज्यान पनि जाने थियो। र आज म उपचार अवस्थामै बसिरहेको छु। र त्यस दिन के भएको थियो र विस्तृत जानकारी दिनु पर्दाखेरि 22 तारिक मलाई 22 तारिकको दिन गाउँमा बिहा थियो। र बिहा म घरबाट 3 बजी बिहामा जाने निदो गरेर घरबाट म निस्केँ र बेलुका साँझ पख म घर फर्केँ बिहामा एटेन्ड भइकन। र आउँदै गर्दा साथीभाइहरूसँग आउँदै थिएँ, बाइकमै थिएँ म। र आउँदाखेरि गाउँमै हाम्रो सुब्बा डम्बर सुब्बाको घरमा आइपुग्दाखेरि हामी सबै त्यहाँनिर बसेर सँगै मरौ पनि परिरहेको थियो त्यही दिन। र मरौमा जाने काम पर्यो, जानुपर्छ सबैजना भनेर चाहिँ निस्केर जानुपर्छ भनेर सल्लाह भएको थियो। एकछिन त्यहाँ बसेर डम्बर दाजुलाई पनि सँगै जाने भन्ने हाम्रो सल्लाह भयो साथीभाइहरूसँग। र त्यहाँ एकछिन बस्ने सल्लाह हुँदा चाहिँ त्यहाँभित्र पसेको थियौँ हामी। कैलाश भुजेल पहिला नै आएर त्यहाँनिर गाउँकै बुहारी अनि भाइहरूसँग एकदमै चर्काचर्की डिस्कस भएको थिएछ र हुँदै थिएछ। म पनि त्यहाँनिर पुगेर बसेँ। बस्दा बस्दै त्यहाँनिर ठुलो एकदमै उनीहरूको चर्काचर्की भयो। कैलाश भुजेलले एकदमै धकेल्ने, मुख छाड्ने काम गरे एकदमै। र मैले उसलाई त्यस प्रकार सम्झाएँ। मैले कसरी सम्झाएँ भन्दा चाहिँ एउटा अब तँ एउटा जिपीको मान्छे हो, एउटा पदभार सम्हाल्ने उपप्रधानले यस्तो कुरा नगर, यस्तो नगर भन्दा भन्दै त्यहाँनिर म माथि पनि धेरैपल्ट खनियो, मलाई ठेल्ने त्यस्तो गर्ने। तर मैले सहेँ, केही पनि भनिनँ। फेरि म हिँड्ने बेलामा म गएको भनेर चाहिँ निस्किन आँटेँ। फेरि यता डम्बर दाजु र अरुण राईसँग निकै पऱ्यो उनीहरू, एकदमै चर्काचर्की, उनीहरूलाई पनि धकाल्यो, डम्बर दाजुलाई ठेल्यो। मैले त्यति बेला पनि भनेँ, हेर ठुलो हामीभन्दा कति ठुलो दाजुहरूलाई तैँले किन यसरी गर्छस्, अत्याचार गर्छस्, नहेर यसरी, तँ एउटा पद लिए भन्दैमा त्यसो गर्छस् मैले भनेर त्यो खालको सम्झाउँदाखेरि त्यति बेला पनि मलाई बाठी नहो तँ त्यस्तो खालको कुरा गर्यो। र त्यस्तो हुँदा हुँदै म बाहिर निस्केर बाइकमा अब जान्छु मरौमा निस्केर भन्ने पाराले फुत्तै निस्केको थिएँ त्यहाँभित्रबाट। बाइकमा चढेको मात्रै थिएँ, बाइकको चाबी साबी खोसेर पछिबाट बाइक सडकमै लडेँ म। त्यहाँदेखि मैले पनि ठेल्दाखेरि बाइक लड्यो, त्यहाँबाट मलाई ठेल्दाखेरि मलाई पछिबाट पुरा कैलाश भुजेल अनि समूहले एकदमै हातपात गर्यो। म अचेत अवस्थामा पुगेको छु त्यस समय। र त्यसरी नै अब अचेत अवस्थामा पुग्दाखेरि मेरो फ्यामिलीलाई फोन हुँदाखेरि मेरो मिसेस अनि मेरो भाइहरू आएर मलाई रातारात नै हस्पिटल लिएको थिएछ। भोलिपल्ट मात्रै मलाई अब म मेरो होस आउँदाखेरि मलाई थाहा भयो। र 22 तारिक यस्तो भएको थियो। 23 तारिक चाहिँ अब रम्बी थानामा उजुरी गर्न गइयो। त्यस दिन पनि कति कुराहरूले गर्दाखेरि हाम्रो केस रेजिस्ट्रेसन भइहालेको थिएन। र फेरि 24 तारिक पनि गएर मेरो पुलिस ऱ्याङ्क रम्बी ऱ्याङ्क थानामा गएर केस दर्ता गरिएको थियो। र अहिलेसम्म अब कैलाश भुजेललाई एकदमै दादा भएर हिँडिरहेछ, उहाँलाई एकदमै न्याय कानुनको हातले बाँध्नुपर्छ, उहाँलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। किनभने कैलाश भुजेलले योभन्दा पनि पहिला एकदमै गाउँमा कुटपिट गर्ने, जस पाए त्यसलाई हात हाल्ने है यस्तो गरिसकेको छ। विगत वर्ष 2019मा पनि गाउँको बहिनीलाई एकदमै हात हालेर कुटेर, दुईजना अन्डर एज बहिनीहरूलाई कुटेर हस्पिटल एडमिट भएको थियो। त्यति बेला पनि दुईजना बबिता बहिनी अनि एउटा बुहारीलाई त्यस टाइम पनि उसलाई पुलिस केसै भएको थियो। र अहिले फेरि आएर याङमाकुम जिपी जब पञ्चायत भएर इलेक्सन भएर जब ऊ पदभार सम्हाल्न थाल्यो, त्यस समय पनि उसले हाम्रै गाउँको भाइ मनोज सुब्बालाई एकदमै हात थपाइ गरेर उसलाई पनि अचेत अवस्थामै पुऱ्याएको थियो। तर उसको विरुद्धमा कोही उठ्न सकेन त्यस समय पनि। अझै गाउँका धेरै दाजु, हाम्रो भाइ कान्छा दाजु, उहाँलाई पनि एकपल्ट कुट्यो, उसको घरमै गएर उसको छोरीलाई कुट्यो हो। त्यस समय पनि उसलाई कानुनी कारवाही राम्रो हुन सकेन र ऊ एकदमै अहिलेसम्म दादा भएर जो पायो त्यसलाई यसरी अत्याचार गरिरहेछ। एउटा पदभार सम्हाल्ने उप प्रधानले चाहिँ यसरी गर्दैछ र मलाई यस्तो अवस्थामा पुऱ्याएको छ। र अहिलेसम्म कैलाश भुजेललाई राम्रो सजाय मिलेको छैन, यही भन्न चाहन्छु प्रशासनलाई। उहाँलाई अझै पनि म प्रशासनप्रति धेरै विश्वास छु कि उहाँलाई कडाभन्दा कडा सजाय मिल्छ भन्ने आशा राखेको छु। र अब उहाँलाई उसको जुन चाहिँ पदभार छ यो खारिज भएको देख्न चाहन्छु म। जुन चाहिँ जिपीमा जो एउटा पद सम्हाल्ने व्यक्तिले उसको पद सठिक रूपमा प्रयोग गरेको छैन, उसले जुन उपप्रधानको पद पाइरहेछ उसले यस पदमा बसेर न्यायको गाउँका निमुखा जनता अनि गाउँलेलाई नै फर्केर कुटपिट गर्ने यो धेरैपल्ट गरिसकेको छ। अहिलेसम्म ऊ धेरैजनालाई यसरी गर्दा गर्दा उसलाई अहिले कानुन मेरो हातमा छ भन्ने खालको उसले गरिरहेछ, कसैले उसलाई केही गर्नु सक्दैन भन्ने खालको उसले गरिरहेको छ। एकदमै अब कैलाश भुजेल के थियो भने एउटा एकदमै न क्लास 4 पनि नपढ्ने मान्छे अहिले पञ्चायतमा उत्रेको छ है, पञ्चायत मेम्बर भएको छ, उपप्रधान भएको छ, जसले आफ्नो नाम पनि लेख्नु सक्दैन त्यस्तो मान्छे चाहिँ अहिले प्रधान भएर यस्तो हङ्गामा एकदमै दादागिरी गुन्डाइजम चलाइरहेको छ। पहिला के थियो भने कैलाश भुजेल एक समय झोलामा पैसा बाँड्दै हिँड्ने मान्छे हो एउटा है। उसको ब्याकग्राउन्ड हेर्दाखेरि एउटा सुपरभाइजर गर्दाखेरि गाउँमा झोलामा पैसा बाँड्दै त्यसरी नै उसले आफ्नो दादागिरी जमाउँदै गाउँमा हिँड्दै हिँड्दै अहिले पञ्चायत मेम्बर भएर उपप्रधानको भार निभाउने मान्छे चाहिँ हामीले यस्तो मान्छेलाई चाहिँ कसरी राख्न सक्छौँ हाम्रो ग्राम पञ्चायतमा, जसले चाहिँ अहिलेसम्म धेरै अन्याय र अत्याचार गरिरहेको छ र कानुनको हातले उसलाई एकदमै सजाय दिएको हुनुपर्छ कानुन प्रशासनले उहाँलाई। र उसको जुन चाहिँ पद ग्राम पञ्चायतमा पद भार छ, उहाँ हामी गाउँलेको तर्फबाटै हामी एकदमै उहाँको खारिज गरिएको हुनुपर्छ। हामीलाई यस्तो गुन्डाइजम दादागिरी चलाउने मान्छेप्रति कहिले पनि हामी साथमा छैनौँ है, यही भन्न चाहन्छु। अब न्यायको हातले चाहिँ एकदमै उसलाई कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ है।